आजको वचनको टपिक चाहिँ के छ भने परमेश्वरलाई खोज्ने हैन, परमेश्वरलाई खोज्ने व्यक्तिहरूको जीवनमा हुने केही गुणहरू, हुन्छ नि। परमेश्वरलाई खोज्ने व्यक्तिको जीवनमा चाहिँ कस्तो गुणहरू हुन्छ भन्ने कुरा म तपाईलाई 1 2 3 गर्दै हैन, त्यसरी म तपाईहरुलाई बताउन चाहन्छु। तपाईहरुको बीचमा वचनलाई बोल्नेछु। अनि पहिलो नम्बर चाहिँ हुन्छ नि परमेश्वरलाई खोज्ने व्यक्तिहरूको जीवनमा हुने केही गुणहरू हुन्छ नि। पहिलो नम्बरमा लिभिङ लाइफ हैन, लिभिङ लाइफ अफ सरेन्डर क्या, परमेश्वरमा समर्पित, परमेश्वरलाई सरेन्डर गरेको जीवन हुन्छ नि। यदि कोही व्यक्ति परमेश्वरमा हुन्छ नि गडली छ, म परमेश्वरमा आत्मिकी छु भन्छ अनि म परमेश्वरलाई खोज्ने व्यक्ति हो भन्छ भने त्यसको जीवनमा पहिलो नम्बरमा हुनुपर्ने गुण भनेको चाहिँ परमेश्वरमा समर्पित जीवन क्या, उहाँलाई समर्पण गरेको जीवन हुन्छ नि। सरेन्डर भनेको नेपालीमा एक्ज्याक्टली त्यसलाई के भन्छ, आत्मसमर्पण गरेको जीवन क्या। परमेश्वरलाई आत्मसमर्पण गरेको जीवन हाम्रो जीवनमा पहिलो नम्बरमा हुनुपर्छ। अनि यसलाई म तपाईँलाई लुकाको पुस्तकबाट प्रमाण गर्न चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, बाहिर निस्केर सदा झैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। र 40 भन्छ, त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहो र परीक्षामा नपर। 41ले भन्छ, उहाँ तिनीहरूबाट प्राय 3 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कोचरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्तै सङ्कटमा परेर उहाँले आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ प्रार्थना गरेर आउँदा हैन, चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेटाउनु भयो। र 46ले भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नका निम्ति प्रार्थना गर। आमेन। जब हामी यो खण्डलाई पढ्छौँ भने त्यहाँ येशू चाहिँ जैतुन डाँडामा जानुहुन्छ अनि त्यहाँ चाहिँ हुन्छ नि चेलाहरूले येशूलाई पछ्याएको कुराहरू हामी पाउँदछौँ। उहाँले पितालाई प्रार्थना गर्नुभएको छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। उहाँ एकदम सङ्कटको समयमा हुनुहुन्थ्यो, किनकि क्रुस उठाउनु होइन, क्रुसमा जानु चाहिँ कतिसम्म कष्टकर थियो भन्ने कुरा उहाँलाई थाहा थियो। किनकि उहाँ चाहिँ एउटा हुन्छ नि यहुदी घरानामा जन्मेको कारणले गर्दाखेरि उहाँ मात्रै एउटा येशू मात्रै यस्तो एउटा व्यक्ति होइन जो चाहिँ क्रुसमा मर्नुभयो। अनेकौँ मानिसहरू, अत्याधिक धेरैभन्दा धेरै मानिसहरू चाहिँ येशू मर्नुभन्दा अगाडि पनि क्रुसमा टाँगिएर मरेका थिए। अनि येशूलाई त्यो थाहा थियो, येशूलाई त्यो सबै कुरा थाहा थियो कि यदि कोही व्यक्तिलाई क्रुसमा टाँगिएर मारिन्छ भने कस्तोसम्म कष्ट भोग्नुपर्छ भन्ने कुरा येशूलाई थाहा थियो क्या। Because त्यो कुरा यति साह्रो दर्दनाक थियो क्या। येशूले सबै कुरा त्यो कुरासँग एकदम फेमिलियर हुनुहुन्थ्यो। यदि कोही व्यक्ति क्रुसमा टाँगेर मर्छ भने त्यसलाई कसरी ट्रिट गरिन्छ, त्यसलाई कस्तो कस्तो दण्ड दिन्छ भन्ने कुराहरू उहाँले देखिरहनु भएको थियो सानोदेखि। त्यो भएको कारणले गर्दा हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् प्रभु भनिकन येशूले चाहिँ पितालाई प्रार्थना गरिरहनु भएको कुरा हामी पाउँदछौँ। उहाँले परमेश्वरलाई प्रार्थना गरेर पिता हुनसक्छ भने यो बाटोबाट होइन, क्रुसबाट होइन, तर अरू नै बाटोबाट हुँदैन भनिकन येशूले चाहिँ पितासँग प्रार्थना गरिरहनु भएको थियो। किनकि त्यो चाहिँ एकदम दर्दनाक थियो क्या। येशूलाई त्यो कष्ट उठाउन चाहिँ एकदम गाह्रो परिराखेको थियो। उहाँले पितालाई आग्रहपूर्ण बिन्ती गरेर प्रार्थना गरिरहनु भएको थियो भन्ने कुरा यहाँ बाइबलले बताउँछ। इभन उहाँलाई त हुन्छ नि स्वर्गदूतहरू आएर त उहाँलाई त हुन्छ नि बल दिनलाई हुन्छ नि उहाँ चाहिँ यति साह्रो शोकित बन्नुभएको थियो कि उहाँको हुन्छ नि पसिनाबाट चाहिँ रगतको थोपाहरू चुहिराखेको थियो भनिकन बाइबलले भन्दछ। अनि एउटा साइन्टिफिक मेडिकल साइन्समा पनि हामीले हेऱ्यौँ भने हुन्छ नि हाम्रो पसिनाबाट चाहिँ रगत आयो भने त्यो भनेको चाहिँ एकदम खतरनाक अरे क्या, त्यो भनेको चाहिँ एकदम डरलाग्दो कुरा अरे क्या। किनकि त्यो त्यस्तो भयो भने रेयरली मान्छेहरूमा त्यस्तो हुन्छ अरे क्या। यदि त्यो भयो भने चाहिँ अति क्या त्यो अति गाह्रो भएर त्यस्तो सिम्टम्सहरू आउँछ अरे क्या हाम्रो उयसमा। अनि येशूलाई पनि त्यतिखेर एकदम गाह्रो परेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ हैन। तर उहाँले त्यो अवस्थामा पनि उहाँ चाहिँ एउटा परमेश्वरको आवाज सुन्ने व्यक्ति, उहाँ चाहिँ एउटा परमेश्वरमा समर्पित भएको व्यक्ति, एउटा असल परमेश्वरको आज्ञालाई पालन गर्ने असल छोरा भएको कारणले गर्दा उहाँले चाहिँ के भन्नुभएको छ भने, यदि प्रभु तपाईँ यही चाहनुहुन्छ भने तपाईँको इच्छा पुरा गर्नुहोस् भनिकन येशूले भन्नुभएको कुरा हामी पाउँछौँ। आमेन।
अनि यदि कोही व्यक्तिले परमेश्वरलाई खोज्छु अनि म चाहिँ एउटा आत्मिकी जन हो भन्ने कुरा ऊ आफैले आफैलाई भन्छ भने उसको जीवनमा जहिले पनि यो एउटा गुण हुनुपर्छ जुन येशूमा थियो। उहाँलाई गाह्रो भइराखेको थियो। कतिपय परिस्थितिमा हामी गाह्रो अवस्थामा हुन्छौँ होइन, गाह्रो अवस्थामा हुन्छौँ, कठिन परिस्थितिमा हुन्छौँ होइन, अनि हामी त्यो कुरा गर्न चाहँदैनौँ, तर वास्तवमा परमेश्वरको योजना चाहिँ त्यही नै हुन्छ क्या। त्यस्तो अवस्थामा पनि पिता तपाईँको इच्छा पुरा होस् भन्ने हुन्छ नि, भन्ने खालको डिसिजन हामीमा आउँदैन भने हामी चाहिँ परमेश्वरको लागि होइन, परमेश्वरलाई खोज्ने असल व्यक्ति होइन भन्ने कुराको प्रमाण हुन्छ। हालेलुया। किनकि बाइबलले यही कुरा भनिराखेको छ। येशूले चाहिँ त्यो कठिन परिस्थितिमा पनि उहाँले हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनिकन प्रार्थना गर्नुभएको कुरा थियो। आज धेरैचोटि विश्वासीहरू चाहिँ कष्ट हुन्छ नि, कष्टको बाटोबाट भएर जान एकदम डराउँछ, उनीहरू हुन्छ नि अत्तालिन्छ। धेरैचोटि हामी विश्वासीहरू चाहिँ हुन्छ नि एउटा कष्टको बाटो भएर जानको लागि हामी एकदम डराउँछौँ होइन, हताश हुन्छौँ। तर वास्तवमा परमेश्वरले बाइबलमा हुन्छ नि हामीलाई कहिले पनि सजिलो बाटो म तिमीलाई दिन्छु भनेर बाइबलमा भन्नुभएको छैन हुन्छ नि। उहाँले चाहिँ बाइबलमा प्रतिज्ञा गर्नुभएको चाहिँ बाटो हामीले हेऱ्यौँ भने चाहिँ उहाँले चाहिँ भन्नुभएको छ एउटा साँघुरो अनि फराकिलो बाटो भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ। यदि कोही हुन्छ नि साँघुरो ढोकाबाट भित्र पस्न चाहन्छ भने त्यो कष्टबाट भएर जानुपर्छ, अनि त्यहाँ गाह्रो छ, त्यहाँ हिँड्न कठिन र गाह्रो छ, अनि त्यो बाटो हिँड्नलाई चाहिँ अनि थोरै मानिसहरू मात्रै आउँछन् भनिकन बाइबलले भनेको छ। त्यो भएको कारणले गर्दा विश्वासी जीवन जहिले कहिले पनि सजिलो जीवन होइन, यो भनेको एकदम गाह्रो जीवन हो, कष्टकर जीवन छ होइन। क्रुस उठाउन कहिले पनि सजिलो हुँदैन। यदि येशूलाई क्रुस उठाउन सजिलो थियो भने येशूले प्रार्थना गरेर प्रभु यो हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस् भनेर भन्नुहुने थिएन। उहाँलाई गाह्रो परेको थियो, तर पनि उहाँले पिताको इच्छालाई हुन्छ नि पालन गर्ने निर्णय गर्नुभयो क्या। त्यो भएको कारणले गर्दा हाम्रो जीवनमा पनि जस्तैसुकै कठिन परिस्थिति, परिवारलाई छोड्ने परिस्थिति हुन्छ नि, जस्तैसुकै परिस्थिति आउँदै गर्दा पनि हामीले परमेश्वरलाई चुन्ने निर्णय चाहिँ गर्नुपर्छ क्या। यो चाहिँ एउटा परमेश्वरको असल जनको चिन्ह हो। आमेन। किनभने हामीले यदि कुनै पनि हुन्छ नि कुराहरू हाम्रो जीवनमा आउँदै गर्दा, कुनै पनि कुराहरू हाम्रो जीवनमा दुईटा गरी आउँदैछ अनि हामी चाहिँ हुन्छ नि परमेश्वरलाई भन्दा बढी प्राथमिकता कुनै पनि कुरालाई दिन्छौँ भने त्यो कुराले चाहिँ तपाईँलाई त्यो कुरा प्रमाण गर्दैन हुन्छ नि। तपाईँ चाहिँ एउटा परमेश्वरको असल छोराछोरी हो भन्ने कुराको प्रमाण चाहिँ गर्दैन। किनभने हाम्रो जीवनमा चाहिँ हामी चाहिँ हुन्छ नि बाइबलमा हेऱ्यौँ भने सबैभन्दा बढी त परमेश्वरले पहिले व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भने हुन्छ नि तिमीहरूले कुनै देवताहरू नमान्नु, तिमीहरूले मलाई मात्रै आराधना गर्नु, तिमीहरूले मलाई मात्रै दण्डवत गर्नु भन्ने कुराको आज्ञा धेरै ठाउँ उहाँले इस्राएलीहरूलाई दिनुभएको कुरा हामी पाउँदछौँ। आमेन। Because उहाँ चाहिँ एकदम हुन्छ नि हामी चाहिँ उहाँसँग घनिष्ठतामा आएको चाहनुहुन्छ क्या, हामी चाहिँ उहाँसँग सङ्गति गरेको चाहनुहुन्छ क्या, हामीले चाहिँ उहाँको कुराहरूलाई खोजेको उहाँ चाहनुहुन्छ। आमेन। उहाँको इच्छालाई जहिले पनि खोजेको उहाँ चाहनुहुन्छ। तर हामी चाहिँ हुन्छ नि परमेश्वरको इच्छालाई पालन गर्नको लागि, उहाँको इच्छालाई पालन गर्नको निम्ति कतिपय समय नै गाह्रो नै हुन्छ क्या। परमेश्वरको इच्छा पालन गर्न सजिलो हुँदैन क्या। उहाँको उद्देश्यलाई पालन गर्न, उहाँले भन्नुभएको कुरा गर्न कहिले पनि सजिलो हुँदैन, जहिले पनि गाह्रै भइराखेको हुन्छ। तर त्यो समयमा हामीले कुन कुरालाई चुन्ने भन्ने कुरा हामीले चाहिँ हुन्छ नि, अनि त्यो तपाईँ त्यतिखेर चाहिँ तपाईँको आत्मिक जीवनको जाँच हुन्छ क्या। जसरी येशूको जीवनको जाँच भइराखेको थियो त्यो समयमा, येशू क्रुसलाई उठाउने समयमा नि उहाँले भनिरहनु भएको थियो, पिता हुनसक्छ भने यो कष्ट मदेखि हटाइदिनुहोस्, तर पनि पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् है भनिकन उहाँले भनिरहनु भएको थियो क्या। त्यो गाह्रो परिस्थितिमा पनि नि उहाँले परमेश्वरको इच्छालाई पालन गर्ने निर्णय गरिरहनु भएको थियो क्या। मेरो होइन तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनिकन उहाँले प्रार्थना गरिरहनु भएको कुरा हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा हामी आज कहाँ छौँ? हामीले कसको इच्छालाई पालन गरिराखेका छौँ? हामीले कुन कुरालाई खोजिराखेका छौँ? हामीले यो संसारमा अहिले यो एकदम बुझ्नुपर्ने कुरा हो। अनि दोस्रो नम्बरमा तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरलाई खोज्ने व्यक्तिहरूको जीवनमा हुने केही गुणहरू होइन। पहिलो नम्बरमा लाइफ अफ सरेन्डर, उहाँको इच्छालाई खोज्ने जीवन, अहिले मैले भनिहालेँ तपाईँहरूलाई। दोस्रोमा the life of prayer, त्यो प्रार्थनाको जीवन। म तपाईँहरूलाई त्यो प्रार्थनाको जीवनको विषयमा पनि मर्कुस 1 अध्यायमा लगिकन पढ्न चाहन्छु। मर्कुस 1 अध्यायको 35 देखि, मर्कुस 1 अध्यायको 35 देखि म तपाईँहरूलाई पढ्न चाहन्छु। यहाँ यसरी लेख्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुने उहाँलाई खोज्दै गए र 37ले भन्छ, उहाँलाई भेटाएपछि तिनीहरूले उहाँलाई भने, सबैले तपाईँलाई खोजिरहेका छन्। आमेन। बिहान हुनुभन्दा धेरै, यो मैले धेरै बारम्बार बारम्बार यो कुरा तपाईँहरूलाई पहिले नै भनिसकेको छु, येशू चाहिँ बिहान हुनुभन्दा धेरै अघि उठेर चाहिँ उहाँ एकान्त ठाउँहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो भन्ने कुरा बाइबलले बताउँछ। आमेन। अनि बिहान चाहिँ हुन्छ नि लगभग 4 बजे होइन नि, 4 बजे 3 बजे बिहान भइसकेको हुन्छ। अनि त्योभन्दा पनि 3 बजे भन्दा पनि धेरै अगाडि उहाँ प्रार्थना गर्नु चाहिँ बाहिर एकान्त ठाउँमा जानुभयो भन्ने कुरा बाइबलले बताउँछ। That means बिहान हुनुभन्दा धेरै अघि नै उठिकन उहाँ येशू चाहिँ प्रार्थना गर्नुभएको, एकान्त ठाउँहरूमा जानुभएको, डाँडा जङ्गलमा जानुभएको, डाँडा पाखामा जानुभएको कुरा हामी पाउँछौँ। अब के हामी पनि डाँडा पाखामा जान भन्ने कुरा होइन क्या। येशूले त्यतिखेरको समयमा चाहिँ उहाँले एकान्त ठाउँ खोज्नु भएको क्या, संसारदेखि चाहिँ अलग रहेर पितासँग बोल्नको निम्ति त्यो एउटा हुन्छ नि, त्यो प्रकारको एउटा हुन्छ नि ठाउँ खोजिरहनु भएको थियो क्या। अहिलेको समयमा हामीले भन्यो भने अहिले हामी अब जङ्गल जानु, जङ्गल त टाढो हुन्छ, डाँडा पाखा त यहाँ अहिले छैन, हामी कहाँ जाने त हुन्छ नि। हामी चाहिँ एकान्त ठाउँहरूमा क्या, बाइबलमा यहाँ एउटा यही भनिरहेको छ, बाहिर एकान्त ठाउँहरूमा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। अनि यहाँ चेलाहरूले उहाँलाई खोजिराखेका थिए। अनि भेटेपछि उहाँलाई तिनीहरूले भने, तपाईँहरूलाई सबैले खोजिरहेका छन् पिता, तपाईँ कहाँ जानुभएको भनिकन चेलाहरूले भनिराखेका थिए। That means येशूलाई चाहिँ धेरै मानिसहरूले खोजिराखेका थिए क्या। तर पनि उहाँलाई चाहिँ जहाँ गए पनि भिडले पछ्याइराखेको हुन्थ्यो, जतिखेर पनि उहाँलाई हुन्छ नि भिडले चाहिँ पछ्याइराखेको हुन्थ्यो क्या। तर पनि त्यो भिडको खातिर होइन, त्यो भिडलाई चाहिँ हुन्छ नि केही नगरिकन उहाँले चाहिँ जहिले पनि आफ्नो पितासँग एक्लो सम्बन्ध, एक्लो ठाउँहरूमा गएर, एकान्त ठाउँहरूमा गएर प्रार्थना गर्नुभएको कुरा हामी पाउँदछौँ। आमेन। अनि यदि येशूले, यदि परमेश्वर हुन्छ नि, परमेश्वरको पुत्र भएर पनि उहाँले प्रार्थना गर्न जरुरी थियो भने आज हामीलाई कति जरुरी होला क्या, हामीले कति धेरै प्रार्थना गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले आफैले बुझ्नुपर्छ। आमेन। किनकि प्रार्थनाको जीवनले चाहिँ हामीलाई सुधार्छ क्या। प्रार्थनाको जीवनले चाहिँ जहिले पनि हामीलाई हुन्छ नि परमेश्वरतिर केन्द्रित गर्छ क्या। प्रार्थनाको जीवनले चाहिँ हामीलाई बनाउँछ क्या। आमेन। प्रार्थनाको जीवनले चाहिँ परमेश्वरलाई चिन्न सहायता गर्छ क्या। अनि बाइबलले यही भनिराखेको छ, यदि कोही व्यक्ति आफैलाई आत्मिकी भन्छ, यदि कोही व्यक्ति म परमेश्वरको छोरा हो वा छोरी हो, म परमेश्वरको हुन्छ नि आत्मिकी जन हो, म परमेश्वरको एउटा गहिरो हुन्छ नि गहिरो सम्बन्धमा रहेको व्यक्ति हो भनिकन भन्छ, तर त्यसले प्रार्थना गर्दैन, त्यसले झुटो बोलेको। प्रार्थना बिना चाहिँ हामी आत्मिक जीवन जिउनै सक्दैनौँ क्या। विथआउट प्रेयर हुन्छ नि the spiritual life is impossible क्या। एउटा आत्मिक मानिसले प्रार्थना गर्दैन भने त्यो व्यक्ति केही होइन क्या। हाम्रो आत्मिक जीवन चाहिँ प्रार्थनाद्वारा सुरु हुन्छ। यदि हामी प्रार्थना गर्दैनौँ भने हामी बालकै छौँ, हामीलाई केही थाहा छैन। हामीले प्रार्थना गर्नुपर्छ, किनकि प्रार्थनाले चाहिँ हामी हुन्छ नि यो प्रार्थना भन्ने कुरा चाहिँ परमेश्वरसँग माग्ने कुरा मात्रै होइन क्या। प्रार्थना भन्ने कुरा चाहिँ हुन्छ नि यो एउटा सिम्पली यो बुझ्दै बुझेन क्या। आज विश्वासीहरू यो कुरालाई नबुझेको कारणले गर्दा हुन्छ नि यो प्रार्थनाको उसलाई हेऱ्यौँ भने त यो त एउटा आफ्नो एउटा बुबासँग बोल्ने कुरा हो क्या। प्रार्थना चाहिँ एउटा बुबासँग बोल्ने कुरा हो क्या। उहाँलाई आफ्नो कुरा राख्ने अनि उहाँको कुरा पनि भन्ने हो क्या। हामीले मात्रै बोल्ने होइन क्या, उहाँको कुरालाई पनि सुन्ने हो क्या। प्रार्थना भनेको चाहिँ हामी मात्रै बरबर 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 बोल्ने मात्रै होइन क्या। प्रार्थनामा चाहिँ कहिले कहिले काहीँ चाहिँ नि तपाईँ चुप लागेर बस्नुहोस् क्या। कहिले कहिले हुन्छ नि एकान्त ठाउँमा गएर शान्त बसिकन उहाँको आवाजलाई सुन्ने कोसिस गर्नुहोस् क्या। उहाँ रियल्ली बोल्नुहुन्छ। तपाईँले यो कुरालाई महसुस गर्नुहोस्, आराधना गर्नुहोस्, गाउनुहोस्, गीतहरू सुन्नुहोस्, आराधना गर्नुहोस् हुन्छ नि, अनि उहाँको आवाजलाई सुन्ने कोसिस गर्नुहोस् क्या। उहाँ तपाईँहरूसँग बोल्न सक्नुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ नि जो चाहिँ बोल्न सक्नुहुन्छ क्या, बोल्न सक्नुहुन्छ। अनि बाइबलमा त यो पनि भन्छ परमेश्वर कहिले पनि निधाउनुहुन्न भन्नेको छ। उहाँ कहिले उङ्नुहुन्न, उहाँ सधैँ 24 घन्टा 24/7 उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ हामीसँग सम्बन्ध हुन्छ नि निर्माण गर्न चाहनुहुन्छ। हालेलुया। धेरैचोटि हामी हुन्छ नि तपाईँ हामी सबै विश्वासीहरू नि एउटा प्रार्थनाको जीवनप्रति हुन्छ नि, प्रार्थनाको जीवनमा अनि एउटा हुन्छ नि परमेश्वरको इच्छा खोज्ने एउटा हुन्छ नि त्यो निर्णय आउँदै गर्दाखेरि हामी धेरैचोटि चुकेका छौँ विश्वासी तपाईँहरू अनि म आफै पनि। यो वचन चाहिँ मलाई सबै आएर मेरो जीवनमा भएर तपाईँलाई भन्न खोजेको होइन। हामी धेरैचोटि परमेश्वरलाई दिनुपर्ने समयबाट धेरै हामी हुन्छ नि हुन्छ नि, त्यो धेरै कुराहरूले हामीलाई डिस्ट्र्याक्ट गरिराखेको छ क्या यो समयमा। संसारको विभिन्न कुराहरूले, मोबाइलले हुन्छ नि, अहिलेको संसारको विभिन्न अभिलाषाहरूले हामीलाई अल्मलाइराखेको छ क्या, परमेश्वरदेखि हामीलाई टाढा राखिराखेको छ। अहिले हामी परमेश्वरको फ्यान हुनुपर्ने ठाउँमा हुन्छ नि, आज हामीलाई सेलिब्रेटीहरूको फ्यान बनाइराखेको छ क्या संसारले। संसार यति साह्रो दुष्ट भएर गइराखेको छ नि, यति साह्रो इभिल भएर गइराखेको छ। हामीले कुरा बुझ्नुपर्छ क्या, हाम्रो हुन्छ नि सबैभन्दा माथिल्लो स्थानमा हुनुपर्ने चाहिँ नि परमेश्वर हुनुहुन्थ्यो क्या। हामीले चाहिँ येशूलाई राख्नुपर्ने थियो क्या। आज हामी चाहिँ अरू अरू विभिन्न कुराको फ्यान बनिराखेका छौँ, गेमको होइन, सेलिब्रेटीहरूको, फेमस पिपलको हुन्छ नि, हामी उनीहरूको पछि कुदिराखेका छौँ क्या। संसार यति साह्रो भ्रममा परिरहेको छ। संसार चाहिँ नि डाइरेक्टली भन्ने हो भने नि संसारमा चाहिँ यति साह्रो दुष्टता बढिराखेको छ नि। आज विश्वासीहरूले बाइबल नपढ्ने हो र परमेश्वरको घनिष्ठतामा नआउने भने नि अब विश्वासीहरू एकदम भ्रममा पर्नेछ क्या, भ्रममा पर्छ, धेरै त ठेस खाएर लड्छ। अब त्यो भएको कारणले गर्दा हामीले परमेश्वरलाई दिनुपर्ने समय दिनुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। परमेश्वरलाई विश्वास गर्ने जीवन क्या, पहिलो मैले भने परमेश्वरमा समर्पित जीवन होइन, दोस्रो भने the life of prayer, प्रार्थनाको जीवन, अनि तेस्रो भन्न चाहन्छु परमेश्वरलाई विश्वास गर्ने जीवन। आमेन। अनि विश्वास बिनाको विश्वासी भएपछि काम हुँदैन होइन, किनभने धेरैचोटि आज विश्वासीहरूको जीवनमा विश्वास नभएको कुरा हामी पाउँछौँ। विश्वासी आफैलाई म विश्वासी हो, म परमेश्वरमा विश्वास गर्दछु भन्छ, तर ऊ आफैमा एउटा विश्वास नभएको कुरा हामीले देखिराखेका हुन्छौँ। वास्तवमा किन त्यो हुन्छ त? म तपाईँलाई यो एउटा वचन पढेर यो पनि म तपाईँलाई भन्न चाहन्छु। हिब्रू 11:6 पदलाई म तपाईँलाई पढ्न चाहन्छु। परमेश्वरमा विश्वास गर्ने जीवन है त। हिब्रू 11:6 पदलाई पढ्न चाहन्छु। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुराको पक्का विश्वास गर्नुपर्दछ। आमेन। जो परमेश्वरको नजिक आउने चाहना गर्छ नि, त्यसले परमेश्वर हुनुहुन्छ भन्ने कुराको विश्वास चाहिँ सबैभन्दा सुरुमा गर्नुपर्छ क्या। तर आज विश्वासीहरूमा यही कुरा छैन। वास्तवमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको कन्फ्युजन आज विश्वासीहरू छ। वास्तवमा मैले आराधना गर्दै गरेको प्रभु छ कि छैन भन्ने कुरा पनि उनीहरूमा विश्वास छैन। अब हो यदि भन्छन्, अब पास्टरहरूले भन्छन् अब येशू छ भनेर होइन, अब होला नि त, अब होइन, यदि रहेछ भने मुक्ति पाउँछ, यदि रहेछ भने अब जे होला भनेर आज मान्छेले पछ्याइराखेका छ अन्धधुन्न, कसैले भनेको भरमा। तर वास्तवमा यो बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यदि कसैले परमेश्वरलाई चिन्छु भन्छ, यदि कोही परमेश्वरको नजिक आउन चाहन्छ भने त्यसले परमेश्वर हुनुहुन्छ भन्ने कुरा पहिलो विश्वास गर्नुपर्छ। उहाँ हुनुहुन्छ, उहाँले महान काम गर्न सक्छ, उहाँ चाहिँ मेरो निम्ति संसारमा आएको भन्ने कुराको विश्वास चाहिँ सबैभन्दा सुरुमा गर्नुपर्छ। यदि हामीमा यो विश्वास छैन भने हाम्रो आत्मिक जीवन हुन्छ नि, यदि यति कुरा पनि हामी जान्दैनौँ भने नि हामी साँच्चै नै बालक हो क्या। विश्वासीहरू हामी चर्च त आउँछौँ तर हामीमा केही कुराको ज्ञान छैन। आज धेरै विश्वासीहरू आत्मामा अन्धो भएको छ। वास्तवमा डाइरेक्टली भन्नुपर्दाखेरि आज उनीहरूले मुक्ति त पायो, विश्वास त गर्छ, उनीहरूले बाइबल पढ्दा बाइबल कति मान्छेहरूले भनेको पाउँछ, म बाइबल पढ्छु, म बाइबलै बुझ्दिनँ, म प्रार्थना त गर्छु, मैले केही कुरा सेन्सै गर्न सक्दिनँ। उनीहरू विश्वास त गर्छन्, उनीहरू उद्धार पनि पाउँछ, तर उनीहरू अझै पनि आत्मामा अन्धो छ। उनीहरू त्यो ट्रुथलाई जान्न सकेकै छैन क्या। तर बाइबलले भन्छ उहाँलाई खोज्नेहरूलाई भन्छ नि झकझक्का होइन, उहाँलाई खोज्नेहरूलाई चाहिँ हुन्छ नि उहाँको मुहारलाई प्रकट गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ क्या। हामीले खोज्नुपर्छ, एक दिन होइन, दुई दिन होइन, दैनिकी रूपमा डेली हामीले परमेश्वरको उपस्थितिलाई खोज्ने चाहना गर्नुपर्छ। हामीले एकैचोटि त्यो सक्दैनौँ, असम्भव छ। एकैचोटि आजको भोलि तपाईँलाई परमेश्वर जान्न चाहन्छु, आज नै म देख्न चाहन्छु, आज नै म बोल्न चाहन्छु, आज नै म हेर्न चाहन्छु भन्ने कुरा चाहिँ हुन्छ नि, त्यस्तो चाहिँ पोसिबल हुँदैन। तपाईँले चाहना गर्नुपर्छ क्या, प्रभु म जान्न चाहन्छु, तपाईँको वचनले यस्तो कुरा भन्दछ। तपाईँले जबसम्म वचनलाई पढ्नुहुन्न नि तपाईँले परमेश्वरको वास्तविकतालाई बुझ्न सक्नुहुन्न क्या। हामीले वचन पढ्नुपर्छ। हामीमा यदि त्यो विश्वास आउने हो भने नि हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ। दिनहुँ रूपमा उहाँको वचनलाई पढ्ने, उहाँसँग समय बिताउने, अनि हामीभित्र एउटा तृष्णा चाहिँ हुनुपर्छ है, हामीभित्र एउटा भोकोपन हुनुपर्छ परमेश्वरलाई खोज्ने। आमेन। जब जब म पहिले क्रिस्चियन थिएँ होइन, मलाई केही पनि आउँदैन थियो, मलाई मत्ती, मर्कुस, लुका, योन्ना भन्ने कुरा यो सबै केही आउँदैन थियो होइन। अनि त्यतिखेरको समयमा कति व्यक्तिहरू चर्चमा थियो, त्यो व्यक्तिहरू म जस्तै जवान व्यक्तिहरू थियो जसले प्रचार गरिकन परमेश्वरको वचनहरू हामीलाई सुनाउँथ्यो। अनि आज म त्यो व्यक्तिहरूलाई हेर्छु होइन, उनीहरूलाई अहिले छैन क्या, हुन्छ नि त्यो एक प्रकारको केही पनि छैन क्या। त्यो भएको कारणले गर्दा हुन्छ नि तपाईँले परमेश्वरलाई नि दैनिकी रूपमा खोज्नु भएन भने हुन्छ नि तपाईँको जीवनमा साँच्चै नै त्यो काम हुन सक्दैन क्या। हामीले नि परमेश्वरलाई एक दिन खोजेर हुँदैन क्या, हामीले परमेश्वरको वचनलाई एक दिन पढेर हुँदैन क्या। परमेश्वर चाहिँ नि एक दिनको होइन क्या, हाम्रो जीवन रहन्जेल चाहिँ हामीले परमेश्वरलाई खोज्नुपर्छ। आमेन। मलाई धेरैचोटि हुन्छ नि कस्तो भर्खर भर्खर प्रभुमा आउँदै गर्दाखेरि मेरो परिवारले मलाई यति साह्रो प्रब्लम, यति साह्रो, यति साह्रो प्रब्लम दियो होइन। अब कतिचोटि अब हुन्छ नि कुटाइ खानु पर्यो, कतिचोटि होइन अब परिवारदेखि त्यागिनु पर्यो होइन। अनि जतिखेर वाक्क लाउने क्या, परमेश्वरलाई छोड कि छोड, छोड कि छोड, छोड कि छोड भनेर होइन, जहाँ गयो परमेश्वरलाई छोड, यस्तो हुन्छ पछि, उस्तो हुन्छ पछि, विभिन्न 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 कुराहरू गरिरहने होइन। अनि एक दिन चाहिँ मलाई यस्तो लाग्यो, मैले परमेश्वरलाई त वास्तविक रूपमा त मैले चिनिसकेको थिएँ होइन, चिनिसकेको थिएँ, बुझिसकेको थिएँ। अनि मलाई एक दिन यस्तो पनि मनमा सोच आयो क्या, किनकि मन हो एउटा मान्छे भएपछि विभिन्न सोचहरू आउँदो रहेछ। अनि मैले यसो सोचेँ क्या, होइन अब यो परमेश्वरलाई हुन्छ नि अब छोड कि छोड भन्छन्, वास्तवमा परमेश्वर छोडिदिउँ के हो जस्तो खालको माइन्डमा एउटा यो प्लान क्रिएट भयो क्या। यदि मैले परमेश्वर छोडेँ भने के हुन्छ होला भन्ने कुरा मैले सम्झेँ होइन। अब मैले परमेश्वर छोडेँ भने मेरो परिवारले, संसारले मलाई रुझाउँछ होला, मलाई यिनीहरूले कति होइन साह्रो गर्छ होला, हो अब त हाम्रो आयो हिन्दूमै भनेर विभिन्न कुरा गर्छ होला, रमाउँछ होला, विभिन्न कुरा गर्छ होला, अब कसैले के दिन्छ होला खुसी भएर, कसैले के दिन्छ होला, एउटा स्वार्थ स्वरूप होइन, जे भए पनि त्यो छोडेको कारणले गर्दा यो गर्छ होला, त्यो गर्छ होला, म बिहा गर्छु होला, म त्यो गर्छु होला, म संसारमा त्यति वर्ष यहाँ विदेश जान्छु होला, वा के गर्छु कसो गर्छु, विभिन्न कुरा गर्छु, म एक दिन वृद्ध हुन्छु अनि म मर्छु हुन्छ नि, म यो संसारलाई छोडेर जान्छु, अनि त्यतिखेर मलाई कसले बचाउँछ भन्ने कुराले मलाई नि यहाँनिर कहिले पनि मलाई जहिले पनि भन्थ्यो क्या। किनकि दाउदले लेखेको त्यो भजन सङ्ग्रहको पुस्तकमा नि बाइबलले के भनेको मलाई याद आउँथ्यो भने नि, मेरो यो आत्मा चाहिँ प्रभु हुन्छ नि, म तपाईँदेखि कहाँ भागौँ र प्रभु हुन्छ नि, म आकाशमा गएँ भने पनि आकाशले तपाईँलाई दिइहाल्छ, म समुद्रमा गएर ओछ्यान बनाएँ भने पनि प्रभु समुद्रले तपाईँलाई नै सुम्पिदिन्छ, म कुनै पनि ठाउँमा गएर तपाईँदेखि लुक्न सक्दिनँ भनिकन दाउदले भनेको छ क्या। आमेन। अनि मैले मेरो हृदयमा, मैले मेरो दिमागमा बनाएको प्लानले नि साँच्चै नै मेरो आत्माले लास्टमा एउटा कुरा भने क्या, विशाल तैँले जस्तै गरे पनि नि तैँले अन्तिममा तँ यो संसार छोडेर जाँदै गर्दाखेरि यो संसारले तँलाई बचाउन सक्दैन, तँलाई बचाउने चाहिँ येशू एक मात्र पुत्र, परमेश्वरको पुत्र मात्रै हुनुहुन्छ भनिकन मलाई त्यो हुन्थ्यो क्या। अनि म दाउदले भनेको एउटा कुरा सम्झिन्थेँ, प्रभु म तपाईँदेखि भाग्न सक्दिनँ भनिकन, किनकि बाटो त तपाईँ नै हुनुहुन्छ, बाटो एउटै छ क्या। त्यो कारणले गर्दा हामी संसारमा नि जतिसुकै भागे पनि हुन्छ नि, संसारमा हुन्जेल भाग्न सक्छौँ क्या, तर एक दिन नि यो संसार छोडेर जाँदै गर्दाखेरि नि बाइबलले केसम्म भनेको छ, कस्तो कठोर वचन भनेको छ नि, एउटा परमेश्वरको हातमा पर्नु चाहिँ नि खतरनाक कुरा हो क्या, यो चाहिँ एकदम दर्दनाक कुरा हो। किनकि परमेश्वरको हातमा पर्नु चाहिँ एकदम खतरा कुरा हो। त्यो भएको कारणले गर्दा म चाहिँ परमेश्वरको हातमा पर्न चाहन्छु, तर उहाँको हुन्छ नि परिवार बनेर क्या, उहाँलाई आराधना गर्ने व्यक्ति भएर, उहाँको प्रशंसा गर्ने व्यक्ति भएर उहाँको हातमा पर्न चाहन्छु क्या। आमेन। त्यो भएको कारणले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, एउटा परमेश्वरलाई खोज्ने व्यक्तिको जीवनमा नि उसले कहिले पनि परमेश्वरलाई नि हुन्छ नि पर राखेर जिउँदैन क्या। जहिले पनि उसको आत्माले उसलाई गवाइदिन्छ, छोरा विशाल तँ चाहिँ उहाँको छोरा हो होइन, तैँले चाहिँ उहाँको निम्ति काम गर्नुपर्छ, त्यो चाहिँ एक दिन उद्धार हुन्छ त्यो ठाउँमा। अस्ति एउटा ग्रुपमा म एड भएको थिएँ है, त्यहाँ ग्रुपमा विभिन्न प्रश्नहरू सोध्ने गर्नुहुँदो रहेछ विश्वासकै विषयमा बाइबलमै रहेर होइन। अनि त्यहाँ कतिचोटि दुईवटा प्रश्नहरू आयो होइन। अनि त्यो प्रश्न चाहिँ कस्तो थियो भने गडलाई प्रमाण गर्ने क्या, how can we prove God क्या, गडलाई कसरी प्रुभ गर्न सकिन्छ होइन। यो यदि परमेश्वरलाई सबै कुरा अलरेडी थाहा थियो भने हुन्छ नि, यदि परमेश्वर सबै ज्ञानले पूर्ण हुनुहुन्थ्यो भने वाइ उहाँले मानिसलाई बचाउनु भयो? मानिस जन्मिन्छ अनि पाप गर्छ अनि नरक जान्छ, विभिन्न कुराहरू, यी सबै कुरा थाहा रहेछ उहाँलाई त, सबै कुरा थाहा हुन्थ्यो नि त, किन उहाँले त्यसरी मान्छेलाई बनाउनु भयो अनि फेरि अहिले नरक जानुपर्ने भयो भनेर विभिन्न कुराहरू भनिराखेका थिए। अनि मैले भने गडलाई होइन कति तरिकाले, अनि यो कसरी हुनसक्छ यस्तो विभिन्न कुराहरू भने। अनि मैले भने कस्तो भने बाइबल चाहिँ नि यो एउटा हुन्छ नि पुस्तक, यो एउटा यस्तो पुस्तक हो जुन कुरा चाहिँ नि हाम्रो यो मानवीय दिमागले बुझ्न सक्दैन क्या, यसलाई चाहिँ नि आत्मादेखि मात्रै ग्रहण गर्न सकिन्छ क्या। बाइबलले भन्छ शरीरको कुरा, शरीरमा मन लगाउनेहरूले चाहिँ आत्माको कुरा बुझ्न सक्दैन भनिकन भन्छ क्या। अनि यो बाइबललाई, परमेश्वरलाई कहिले पनि हामीले एक्सपेरिमेन्ट गरेर हाम्रो दिमागले हाम्रो कुनै पनि कुराले परमेश्वरलाई प्रमाण गर्न सक्दैनौँ। यदि कोही व्यक्तिले तेरो परमेश्वर देखा अनि म तेरो परमेश्वरलाई विश्वास गर्छु भन्छ भने म सक्दिनँ परमेश्वरलाई प्रमाण गर्न। म परमेश्वरको विषयमा बोल्छु तर म प्रमाण गर्न सक्दिनँ, because उहाँलाई प्रमाण गर्ने चाहिँ नि यो आत्माले मात्रै प्रमाण दिन्छ क्या। हे विशाल होइन नि, मुक्तिदाता चाहिँ जीवित छ, तँलाई एक दिन परमेश्वरले मुक्ति दिन्छ भन्ने चाहिँ यो आत्माले नै गवाही दिन्छ क्या। यो चाहिँ प्रमाण पाएर मैले गरेको होइन क्या, यो चाहिँ मेरो आत्माले मलाई गवाही दिएको कारणले गर्दा चाहिँ म मेरो सृष्टिकर्तालाई जहिले पनि पुकार्छु, म जहिले प्रार्थना गर्छु, म जहिले आराधना गर्छु, म जहिले उहाँको इच्छालाई खोज्छु, because मलाई थाहा छ यो आत्माले जहिले गवाही दिन्छ मेरो परमेश्वर चाहिँ जीवित छ। मलाई थाहा छैन बाइबलमा लेखेका कुराहरू कति के छन्, कति कुरा म बुझ्दिनँ पनि, किनकि दाउदले पनि भन्छ उहाँ चाहिँ यति उहाँको कुराहरू चाहिँ नि यो मानवीय दिमागले चाहिँ बुझ्न सक्दैन क्या। Because God is यति माथि, गडको त्यो समशक्ति, उहाँको ज्ञान, उहाँको त्यो प्रभुत्व चाहिँ नि हाम्रो दिमागभन्दा, यो संसारभन्दा, यो ब्रह्माण्डभन्दा चाहिँ नि कति माथि छ क्या, हामीले बुझ्न सक्दैन। अनि बाइबलमा भन्छ बाटो एउटै छ, त्यो भएको कारणले गर्दा मलाई कहीँ लेख्नु पर्दैन, बाइबलमा लेखेको छ परमेश्वर जीवित छ भनेर, म बाटो सत्य र जीवन हुँ भनेर लेखेको छ, म यो कुरामाथि विश्वास गर्छु, मलाई कहीँ लेख्नु पर्दैन, यो बाइबलमा लेखेको छ भने भयो। उहाँले भन्नुभएको छ म तँलाई मुक्ति दिन्छु, यहाँ लेखेको छ, मलाई अरू कहीँ लेख्नु पर्दैन, कहीँ गिनिज बुकमा, ग्रिस बुकमा लेख्नु पर्दैन, कहीँ हिस्ट्री बुकमा, कहीँ इतिहासमा लेख्नु पर्दैन, बाइबलमा लेखेको छ, enough, that is enough for me, मलाई त्योभन्दा बढी प्रमाण मलाई चाहिँदैन, because Bible is everything क्या, परमेश्वरको वचन एभ्रिथिङ हो मेरो लागि। उहाँले वचन दिनुभएको छ म तिमीहरूलाई लिन आउँछु भनेर, अनि म यो अन्धो तरिकाले यो कुरालाई विश्वास गर्छु। यदि हामीले परमेश्वरलाई बुझ्ने हो भने हाम्रो आत्मिक आँखाहरू उग्रनुपर्छ। एफिसी 1:17 पदले भनेअनुसार परमेश्वरको हुन्छ नि ज्ञान र बुद्धि हुन्छ नि, परमेश्वरलाई यदि कोही व्यक्तिले जान्ने हो भने नि प्रकाशको आत्मा क्या, हामीभित्र परमेश्वरले प्रकाशको आत्मा दिनुपर्छ। यदि हामीमा प्रकाशको आत्मा छैन भने हामीले बाइबल बुझ्न सक्दैनौँ, हामीले परमेश्वरको त्यो गहिरो गुप्त कुरालाई बुझ्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा आज धेरै व्यक्तिहरू चर्च त आउँछ, तर कति व्यक्तिहरूले मुक्ति त पायो विश्वासद्वारा, तर उनीहरू चाहिँ अझै पनि आत्मामा अन्धो छ, उनीहरूले बाइबलको वचनलाई अझै पनि बुझ्न सक्दैन, उनीहरूले अझै पनि परमेश्वरको हुन्छ नि त्यो सम्बन्धमा प्रार्थनामा अझै पनि गहिरो तरिकाले प्रार्थना गर्न सकिरहेको हुँदैन। त्यो चाहिँ के हो भने धेरैचोटि विश्वासीहरू आत्मामा अन्धो भएको छ। आज आत्मिक कुराको चाहना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, पवित्र आत्मालाई माग्नुहोस्, प्रभु म तपाईँको बाइबल बुझ्न सकौँ भनिकन। अझै मैले कति पोइन्टहरू थियो तर म आज यतिमै राख्न चाहन्छु। परमेश्वरको वचनलाई मनन गर्नुहोस् क्या, उहाँको वचनलाई मनन गर्नुहोस् हरेक समय, उहाँको वचनलाई पालन गर्नुहोस्, किनकि उहाँको वचन चाहिँ चर्चा गर्नको निम्ति होइन क्या, उहाँको वचन चाहिँ पुरा पुरा रूपमा पालन गर्नको निम्ति उहाँले हामीलाई दिएको हो। अनि बाइबलले भन्छ यदि तिमीले मेरो वचनलाई पालन गर्यौ भने यो देशको असल असल कुराहरू तिमीहरूको हुनेछ भनेर बाइबलमा प्रतिज्ञा गर्नुभएको छ। त्यसलाई म आशिष दिनेछु भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। हामी परमेश्वरको वचनलाई पालन गर्दैनौँ अनि हाम्रो जीवनमा हुन्छ नि विभिन्न कुराहरू बिग्रिन्छ, अनि हामी भन्छौँ खोइ परमेश्वर तपाईँले खोइ हामीलाई आशिष दिएको भनिकन हामीले उहाँको वचनलाई अवहेलना गरेका छौँ। जोएल अस्टिनले एउटा यस्तो कुरा भन्नुहुन्छ नि, if you respect God and God will respect you भनेर। यदि हामीले परमेश्वरलाई आदर नगर्ने हो भने नि गडले पनि हामीलाई आदर गर्दैन। We need to respect our God. हामीले परमेश्वरको उपस्थितिलाई आदर गरेका छैनौँ, हामीले परमेश्वरको वचनलाई आदर गरेका छैनौँ क्या। जुन गर्नुपर्ने आदर थियो नि त्योभन्दा धेरै मुनि छौँ हामी। हो, हामी परमेश्वरको वचनलाई नि पढ्छौँ, तर हामीले दिनुपर्ने आदर नै हामीले परमेश्वरलाई दिएको छैन जस्तो लाग्छ क्या मलाई। इभन म आफैले पनि। हामीले परमेश्वरलाई खोज्नुपर्छ, उहाँलाई वास्तविक रूपमा चिन्नुपर्छ प्रियहरू। यदि हामी आफैले परमेश्वरलाई खोज्ने व्यक्ति हो भनिकन भन्छौँ भने, यदि कोही व्यक्तिले म परमेश्वरलाई खोज्छु, म परमेश्वरको छोरा हो भनिकन भन्छौँ भने यी गुणहरू तपाईँमा हुनुपर्छ। तपाईँ कति बाइबल पढ्नुहुन्छ, तपाईँ कति प्रार्थना गर्नुहुन्छ, के तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ उहाँ जीवित हुनुहुन्छ भनेर? के तपाईँलाई विश्वास छ? के तपाईँको आत्माले तपाईँलाई गवाही दिँदैछ?
के तपाईँ परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ? के तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ? वा तपाईँ चर्च मात्रै आउनुहुन्छ? यदि तपाईँ चर्च आउने मात्रै विश्वासी हो भने तपाईँ भिडलाई पछ्याउँदै हुनुहुन्छ। तर परमेश्वरले कहिले पनि भिडको कुरालाई सुन्नु भएन। भिडलाई चाहिँ उहाँले जहिले पनि इन्कार गर्नुभएको कुरा हामी पाउँदछौँ। जहिले पनि भिडलाई इन्कार गरेर उहाँले जहिले पनि आफ्नो चेलालाई समय दिनुहुन्थ्यो, जहिले चाहना गर्थे परमेश्वरको वचन बुझ्नको निम्ति। आमेन।